केही भयो होइन, खोज्नलाई सजिलो भयो क्या, खोलामा त्यो ढल मिसाएर रहेछ नि त।
अलिक फराकिलो बनाउनु पर्यो।
राणाकालमै छोपिएको होला यो।
खोज्नलाई सजिलो केही भयो होइन, खोज्नलाई सजिलो भयो क्या, खोलामा त्यो ढल मिसाएर रहेछ नि त। 10 फिट गहिरो छ माटो, 10 फिट फिलिङ गरेर क्या अझै टुकुचा माथि स्ल्याब राखेर होइन, 10 फिट त्यो माटो फिलिङ गरेर रहेछ।
आए जस्तो छ अब त,
भेट्न जस्तो भयो है।
ढुङ्गा हो कि त्यो
सेला खोला
यो ढल मिल्छ रहेछ, ढल मिसा जस्तो छ है, ढल मिसा जस्तो छ।
हजुर। यो भित्रको ढल हालेर रहेछ क्या त्यहाँ। ओ नानी अलिक छोरा कि फाल्छ।
कति फिट हो?
स्ल्याब जुन हालेको छ नि, त्यसको माथि 10 फिट यो फिलिङ गरेर रहेछ कि माटो फाल्नु खोज्नु कि पुरा कोट्याउनलाई त होइन माटो। ए सर अलिक। खोलो भनेको उता हो, त्यो लाग्छ नि त्यहाँदेखि यस्तै खोलेको छ
तपाईँहरूले देख्न सक्नुहुन्छ पोखरा महानगरको डोजर बाहिन साझो गरेर टुकुचा नदी खोज्दैछ। यसको मुनि टुकुचामा नदी बगिरहेछ भन्ने जानकारी आएको छ हामीलाई। अलिक फराकिलो बनाउनु पर्यो।
अहिले खोला आएपछि नि खिचौँला। यो बालुवा के खिचेन अहिले? खोला निक्लेपछि खिचौँला।
सर हामीले खोलो फुट्ने हो, डोजर होइन है।
त्यही त।
खोलो फुट्ने
खोला आएपछि खोला बनाएपछि खिचौँला भने।
खोला निक्लियो बनाउँछ
झर्दैन के यो, झर्दैन।
होइन।
यहीँ होला है सर।
अब आयो।
यो सर्वे पनि अनुमान गरे हो।
होइन, अनुमान गरे हो, आइहाल्यो।
फेरि पानी
ल हेर्नु त टुकुचा अब।
तपाईँ देख्न सक्नुहुन्छ टुकुचा नदीको माथिको स्ल्याब जहानहरू देखिने सम्भावना छ।
बल्ल
ल यो अघि म भन्दै हुनुहुन्थ्यो नि टुकुचा देखिन्छ भनेर, अहिले देखिन्छ भनेर ल हेर्नुहोस् अब।
लेखिएको फाइल खुर्सानी हात्तीले चाहिँ आदेश भयो यता जाऊ भनेर अब आदेश पालना गर्नु पर्यो। आदेश
अब भेटिन्छ। अब स्ल्याब भेटिन लाग्यो। अब यहाँभन्दा मुनि टुकुचा छ कि
ढलानभन्दा मुनि।
हो ल अब ल खोला पऱ्यो, त्यो माथिको उकाएपछि तल पानी देखिन्छ।
सानो दुःखले निस्किनेवाला छैन यो।
होइन,
होइन,
कुवाल पऱ्यो भने त फेरि बुझिन्छ होला पानी नै। मुनि पानी यो माटोहरू छिर्यो भने
होइन, त्यो अहिले खोल्दैन, यहाँ ठाउँ बनाएर मात्रै खोल्दैन, स्ल्याब त खोल्दैन।
हो नि।
अझै ढुङ्गा त इँटा जस्तो छ।
अब अलिकति पहिरो गएपछि निस्किन्छ।
सर, यो कति वर्ष पुरानो
कति वर्ष पुरानो त थाहा छैन।
खोला भन्छ कि यसलाई नदी?
त्यो टुकुचा खोलै हो, खोलै हो।
खोलै हो। कति वर्ष भयो होला लगभग?
अब यो त राणाकालमै छोपिएको होला यो।
योभन्दा अगाडि कति घर जाला अब?
हजुर,
घरहरू योभन्दा अगाडिको घरहरू सबै जाने हो?
यो त अब खोल्दै जाने हो क्या।
लगभग कतिवटा घर छ?
15-16वटा जति घर पर्छ होला।
15-16वटा घर हुन्छ।
पडाङ पडाङ।
म कर्मचारी हो। बडा कति? भिडियो गर्नु नि त भाइ।
तल पानी देखेपछि
उठाउनु है।
हजुर। शनिबार हाम्रो टुकुचा खोला खोज्दैछु। ए त्यो अहिलेको त्यो सडकमा व्यापार गर्ने मान्छे।